एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा अमेरिका अनि छोरी नातिहरू स्विजरल्यान्ड भएका र आफू पनि अधिकृतबाट रिटायर भएर रिटायर लाइफ बाँच्ने बेलामा चाहिँ यसरी करोडौँ लगानी गरेर कृषि फर्म खोलेका दीपक सिंह राठौरको यो कृषि फर्मको भिडियो तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला र हौसला स्वरूप सेयर गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ। अरू दिनचर्या कसरी बिताउनु भएको छ आजभोलि? आजभोलि दिन कसरी बिताउनु भएको?
यही हेऱ्यो दिनमा। अब भनौँ न, आज बिहान अब बिहानै उठ्यो, अब घुम्यो,
हजुर। हजुर।
अनि त्यसपछि यसो हेऱ्यो कहाँ कहाँ के के भएको छ, यसो हेर्दैमा दिन बितिहाल्छ। ल कहाँ कमी कमजोरी भएको छ
हजुर हजुर।
त्यसैमा बितिहाल्छ। दिन बिताउनु त गाह्रै छैन यसमा आएपछि।
जे होस्।
दिउँसो चाहिँ अलिक बढी काम गर्न सकिँदैन, दिउँसो चर्को घाम हुन्छ, त्यो बेला चाहिँ आराम। त्यसपछि बिहान 6 बजीदेखि नै ड्युटी 10 बजीसम्म, अनि 10 बजेपछि अनि आयो बस्यो, अनि फेरि साँझ 6, 6:30, 7 बजिहाल्छ। 3-4 बजीबाट सुरु गरेँ।
दर्शकवृन्द, यसरी चाहिँ एउटा अधिकृतबाट चाहिँ रिटायर भएर दीपक सिंह राठौरज्यूले यसरी कृषि फर्म खोल्नु भएको छ। अत्यन्तै नमुनाको काम गर्नुभएको छ उहाँले। उहाँका चाहिँ छोराहरू कोही अस्ट्रेलिया, कोही युरोप, अमेरिका, छोरीहरू पनि उतै हुनुहुन्छ। तर उहाँले चाहिँ आफ्नो आत्मसन्तुष्टिको लागि, एउटा खुसीको लागि यसरी कृषि फार्म खोल्नु भएको छ। अत्यन्तै राम्रो छ। उहाँले एउटा आफ्नो आत्मसन्तुष्टिको लागि यसरी काम गरिरहनु भएको छ। उहाँको यो कामलाई चाहिँ तपाईँहरूले सम्मान स्वरूप सक्दो सेयर गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँ आँपका बोटोहरू देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ देखाउन गएको छु, हेर्नुहोस्। म पनि आएको छु उहाँसँग। आँपका बोटो फलिरहेका छन्, साना साना हेर्दाखेरि भए पनि तर फलेको अवस्था छ। यता लिचीका बिरुवाहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यो भिडियो सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु सबैलाई। हेर्नुहोस्, यो अम्बा बिलौती हेर्न सक्नुहुन्छ। यो थोपा सिँचाइको लागि चाहिँ यहाँ पाइपहरू पनि बिछाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो मेहनत यस्तो लगानीको लागि चाहिँ उहाँलाई सम्मान प्रकट गर्न चाहन्छौँ। युवाले हर्षाइरहेको बेला उहाँले चाहिँ यत्रो जग्गामा चाहिँ यत्रो लगानी गरेर यत्रो चाहिँ फर्म चलाउनु भएको छ। उहाँको चाहिँ यो मेहनत र यो परिश्रमको लागि तपाईँले सक्दो सेयर गरेर चाहिँ सल्युट गर्नुहोला भन्न चाहन्छु, सम्मान गर्नु भन्न चाहन्छु। हजुर चाहिँ एउटा अब सरकारी जागिरबाट चाहिँ एउटा होइन अधिकृत लेभलबाट चाहिँ रिटायर भएर बसेको मान्छे, हजुरको छोराछोरी सबै बाहिर कमाउने छन् होइन। त्यही पनि तपाईँले चाहिँ एउटा अब यो कृषि कर्ममा चाहिँ हात हाल्छु गर्छु भनेर एउटा आफ्नो सन्तुष्टिको लागि एउटा चाहिँ होइन आफ्नो तृष्णा पुरा गर्नको लागि खुसीको लागि गर्नुभयो। अनि तपाईँले अनुभव कसो गर्नुभयो छोटो समयमा? अब के यसरी लगानी गरेपछि नेपाली युवाहरूले यसरी पैसा कृषिमा खनाएपछि केही उपलब्धि होला जसो लागेको लागेन हजुरलाई?
यस्तोमा त लागेन मलाई
त्यसरी आम्दानी फाइदा होला जस्तो लागेन?
होला जस्तो छैन, किन भनेपछि बजार छैन।
हजुर हजुर,
मैले केही उत्पादन गरेको चिज बजारमा लगाउँदाखेरि लगेर बेच्न खोज्दाखेरि चाहिँ त्यो बेच्ने मान्छेहरूले पनि त्यो राम्रो रेस्पोन्ड गरेन।
गाह्रो छ, गाह्रो।
अब तिनीहरूले चाहिँ के भनेपछि लगेर ल मेरो सामान यति छ, ल ल बेचिदेऊ भनेर भन्दाखेरि तपाईँले कति दिनुहुन्छ र हामीलाई, हाम्रो त ठेकेदार छन्, ठेकेदारले चाहिँ नि उधारो दिन्छ, हामी महिनौ दिनसम्म हाम्रो उसको उधारो खेदाउँछौँ, तपाईँले नगद दिनु पऱ्यो।
हजुर।
सक्दैनौँ। तपाईँसँग राख्ने बित्तिकै त्यो ठेकेदारले फेरि हामीलाई सामान दिँदैन, तपाईँले नदेऊ, मैले त उसँग बाह्रै महिना लिइराख्नुपर्छ भनेर चाहिँ त्यस्तो हरेस खुवाइदिएछ। अनि त्यसको लागि चाहिँ नि अब फेरि अलग्गै लगानी गर्नुपर्ने, एउटा सोरुम जस्तो आफैले खोलेर के हो एउटा चाहिँ नि ठेला गाडा जस्तो लिएर एउटा मान्छे राखेर अनि गाउँ गाउँमा टोकरी उठाउँछन्। त्यसरी हिँडेपछि मात्रै बिक्री हुने देखियो।
नत्र गाह्रो छ।
गाह्रो। मैले त्यही भएर चाहिँ नि थोर थोरै थोर थोरै गाउँमै जाओस् भन्ने हिसाबले मात्रै थोर थोरै सबै चिज थोर थोरै थोर थोरै मात्रै लगाएको हो।
हो,
र मेरो त अनुभव चाहिँ नि पहिलो सुरु सुरुमा मैले थाहा नपाएर होला, मान्छेले त्यति आएन। अब बल्ल बल्ल थाहा पाउन लागिसक्यो। थाहा पाएपछि अब त यहीँ बिक्री हुन्छ, यहीँ बिक्री हुन्छ, भएको सामान चाहिँ बिक्री हुन्छ।
तर चुनौती चाहिँ धेरै छ, चुनौती धेरै छ।